विद्युतीय एम्बुलेन्स र सब वाहनमा कर छुट दिने सरकारको निर्णय। सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने निर्णय। सरकारले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने र वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा निर्मल कुमार उप्रेतीलाई नियुक्त गर्ने निर्णय। संसद बैठक बस्नु अघि प्रधानमन्त्री र सभामुख बीच आज भेटवार्ता। देशको समसामयिक विषयमा संसदमा उपस्थित भएर सम्बोधन गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई सभामुख डोलप्रसाद अर्यालको आग्रह। सभामुखको उक्त आग्रहमा प्रधानमन्त्री शाहद्वारा भने विचार गर्ने प्रतिक्रिया। कांग्रेसको संस्थापन इतर समूहद्वारा पार्टीका सांगठनिक गतिविधि तत्काल स्थगित गर्न निर्वाचन आयोग र पार्टी केन्द्रीय कार्यालयलाई पत्राचार। महाधिवेशन गतिविधि अगाडि बढाए अपहेलनाको मुद्दा हाल्ने शशाङ्क कोइरालाद्वारा गगन थापालाई चेतावनी। सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच भेट। संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा शेखर कोइराला सहभागी हुने। कांग्रेस सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री एक्लै हिँड्न खोजेको वा एक्लै पर्नु भएको भनी प्रतिनिधि सभा बैठकमा उठाउनुभयो प्रश्न। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले दिएको एक अभिव्यक्तिलाई लिएर संसदमा विवाद। अपराधीलाई कोर्रा लगाउनुपर्छ भन्ने साम्पाङको अभिव्यक्तिमा विवाद भएपछि रेकर्डबाट हटाउन माग। ग्यासको अभावबारे प्रधानमन्त्री बेखबर रहेको भन्दै उहाँलाई तत्काल जनतासँग संवाद गर्न नेकपा सांसद गोपाल शर्माको आग्रह। एमालेका सांसद चन्द्रेश्वर मण्डलद्वारा प्रधानमन्त्री बालेन्द्र शाहको पोसाकलाई लिएर प्रतिनिधि सभामा उठाउनुभयो प्रश्न। लुगा र चस्माको विषय संसदमा नउठाउन रासोपा सांसद अमृता विकद्वारा संसदमा ध्यानाकर्षण। बजेट पेश गर्न नसकेका 4 नगरपालिकामा सहसचिव नेतृत्वको टोली सहजीकरणका लागि जाँदै। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा सरकारी कागजातलाई डिजिटाइज र डिजिटलाइजेसन गरी सुरक्षित गर्नुपर्नेमा जोड। सरकारद्वारा विराटनगर जुट मिल पुनः सञ्चालनका लागि अध्ययन गर्न एक कार्यदल गठन। बाँदर र बदेलको आतंक नियन्त्रणबारे संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। थरुहट आन्दोलनबारे लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न रासोपा सांसद करिश्मा कठरियाको माग। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका करार तथा ज्यालादारी कर्मचारीहरू रोजगारी सुनिश्चितताको माग गर्दै दोस्रो दिन पनि आन्दोलनमा। आन्दोलनरत कर्मचारीहरूले 2 महिने सेवा निरन्तरता खारेज गरी 1 वर्षका लागि निरन्तरता दिनुपर्ने लगायतका 9 बुँदे माग। विशेष अदालतद्वारा सम्पत्ति शुद्धिकरण मुद्दामा व्यवसायी शेखर गोल्छासँग 1 करोडको धरौटी माग। विदेश खबरमा सिरियाका पूर्व राष्ट्रपति बसार अल असदलाई मृत्युदण्डको फैसला र आप्रवासन नियन्त्रणलाई कडा पार्ने प्रशासनको व्यापक अभियान अनुरूप अमेरिकी विदेश मन्त्रालयले 1,75,000 भिजा गरियो रद्द। यी हुन् आज साउन 26 गते मंगलबारका बेलुकी खबरका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 26 गते मंगलबारको बेलुकी खबरमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। समाचारको पूर्णरूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। सरकारले नेपालभित्रै उत्पादन हुने तथा आयात गरिने विद्युतीय एम्बुलेन्स र सब वाहनमा लाग्ने सम्पूर्ण मूल्य अभिवृद्धि कर, भ्याट र पूर्वाधार लगानी शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले उक्त निर्णयबारे जानकारी दिनुभयो। निर्णय अनुसार अब नेपालभित्रै पैठारी वा उत्पादन हुने बिजुलीबाट चल्ने एम्बुलेन्स र सब वाहनमा लाग्दै आएको स्वच्छ पूर्वाधार लगानी शुल्क र मूल्य अभिवृद्धि करमा 100% रूपमा छुट प्राप्त हुनेछ। अति आवश्यक स्वास्थ्य सेवा र सब व्यवस्थापनमा प्रयोग हुने सवारी साधनलाई वातावरण मैत्री बनाउन र प्रवर्धन गर्नका लागि सरकारले कर छुटको व्यवस्था गरेको जानकारी दिइएको छ। यसैबीच सरकारले आजको मन्त्री परिषद बैठक मार्फत सुनसरी र सिराहा घटनामा ज्यान गुमाएका 4 जनालाई शहीद घोषणा गर्ने पनि निर्णय गरेको छ। सुनसरीमा ज्यान गुमाएका ओमप्रकाश मेहता, जयप्रकाश मेहता र रविन्द्र मेहता र त्यस्तै सिराहामा ज्यान गुमाएका गणेश यादवलाई शहीद घोषणा गरिएको हो। त्यसै सरकारले एनसेलको सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन 2080 सार्वजनिक गर्ने र वैदेशिक रोजगार बोर्डको कार्यकारी निर्देशकमा निर्मल कुमार उप्रेतीलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। प्रतिनिधि सभाको बैठक अगाडि प्रधानमन्त्री बालेन्द्र शाह बालेन र सभामुख डोलप्रसाद अर्याल डीपी बीच भेटवार्ता भएको छ। उहाँहरूबीच प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेट भएको थियो। प्रधानमन्त्री बालेनसँग करिब 35 मिनट भेट गरेर सभामुख अर्याल बाहिरिनु भएको थियो। यस क्रममा सभामुख डोलप्रसाद अर्यालले देशको समसामयिक विषयमा संसदमा उपस्थित भएर सम्बोधन गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँले आग्रह गर्नुभएको थियो। सभामुखको उक्त आग्रहमा भने प्रधानमन्त्री बालेन्द्र शाहले विचार गर्ने प्रतिक्रिया दिनुभएको थियो। आज प्रतिनिधि सभा बैठक सुरु हुनु अघि सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा सभामुख अर्यालले सो आग्रह गर्नुभएको थियो।
नेपाली कांग्रेसको संस्थापन इतर समूहले महाधिवेशन सम्बन्धी गतिविधि अघि नबढाउन आग्रह गर्दै निर्वाचन आयोग र पार्टीलाई पत्राचार गरेको छ। इतर समूहको राष्ट्रिय भेला मूल आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाले आज आयोग र पार्टी केन्द्रीय कार्यालयलाई पत्राचार गर्नुभएको हो। कांग्रेस नेता दीपक खड्काले सर्वोच्च अदालतको निस्सालाई आधार मानेर पार्टीका गतिविधि स्थगित गर्न दुवै निकायलाई पत्राचार गरिएको जानकारी दिनुभएको छ। पत्रमा पार्टीको आगामी 15औं महाधिवेशन वा महाधिवेशन सम्बन्धी कुनै पनि सांगठनिक, प्राविधिक वा नीतिगत कार्यालयहरूका कार्यतालिकाहरू तत्काल स्थगित गरियोस् पत्रमा भनिएको छ। अदालतको अन्तिम फैसला नआएसम्म पार्टीको तर्फबाट गरिने कुनै पनि दीर्घकालीन प्रभाव पार्ने नीतिगत, राजनीतिक, सांगठनिक वा आर्थिक निर्णयहरू पूर्ण रूपमा यथास्थितिमा राखियोस्। कोइरालाले अदालतबाट मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म 15 महाधिवेशन वा विशेष महाधिवेशनसँग सम्बन्धित सांगठनिक, प्राविधिक तथा नीतिगत गतिविधि स्थगित गर्न माग गर्नुभएको हो। अन्तिम फैसला नआएसम्म दीर्घकालीन निर्णय नगर्नु। उहाँले महाधिवेशन गतिविधि अगाडि बढाए अपहेलनाको मुद्दा हाल्ने चेतावनी दिनुभएको छ। नेपाली कांग्रेसका सभापति गगन थापा र नेता डाक्टर शेखर कोइराला बीच आज भेटवार्ता भएको छ। विशाल निवास स्थित कोइरालाको सम्पर्क कार्यालयमा दुई नेताबीच छलफल भएको हो। कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले भेट भएको पुष्टि गर्नुभएको छ। यसैबीच कांग्रेस नेता डाक्टर शेखर कोइराला साउन 29 गतेबाट सुरु हुने संस्थापन इतर पक्षको राष्ट्रिय भेलामा सहभागी हुने बताउनु भएको छ। भेला पार्टी विभाजनका लागि नभएकोले डाक्टर कोइराला सहभागी हुने उहाँका स्वकीय सचिव दिनेश थपलियाले जानकारी दिनुभयो। भेलामा सहभागी भएर कोइरालाले पार्टी एकताका लागि आह्वान गर्ने उहाँले बताउनु भएको छ। इतर पक्षले पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा साउन 29 देखि भदौ 1 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेलाको आयोजना गरेको छ। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीको एक्लै हिँड्न खोजेको हो कि एक्लै परेको हो थाहा पाउन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनुभयो। प्रधानमन्त्रीको एक्लै हिँड्ने लहर हो कि एक्लै पर्नु भएको हो, केसीको प्रश्न छ। देश र जनताको हितमा सिंगो संसद प्रधानमन्त्रीको साथमा रहेको भन्दै उहाँले थप्नुभयो, तर संसदप्रति तपाईँको उपेक्षा गरेर होइन, आफ्नो जवाफदेहिता ऐच्छिक नमानेर संवैधानिक कर्तव्य पालना गर्नुहोस्। संवैधानिक संस्थाहरू कार्यपालिकाका लाचार छाया बन्दै गएको उहाँले बताउनुभयो। राम्रा प्रयासहरू पनि हचुवा र विधिविहीन देखिएको उहाँले बताउनु भएको छ। लोकतन्त्रमा परिणाम मात्रै होइन, प्रक्रिया पनि लोकतान्त्रिक हुनुपर्ने उहाँको आग्रह छ। सत्तामा आएको 100 दिनमै 100 युवा विदेशबाट नेपाल फर्काउने प्रतिबद्धता कहाँ गयो भनेर पनि उहाँले प्रतिप्रश्न गर्नुभएको छ। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले दिएको एक अभिव्यक्तिलाई लिएर संसदमा विवाद भएको छ। उहाँले देशमा अपराधीहरूलाई नियन्त्रण गर्न फटालाई करियाक झ्याप गरेर हान्नु, कोर्रा लगाउनुपर्छ भन्दै दिएको अभिव्यक्तिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद इन्दिरा राणाले नियमापत्ति जनाउनु भएको हो। बैठकमा बोल्दै सांसद साम्पाङले देशमा सुरक्षा, न्याय, सेवा सुविधा र अवसरको कमी रहेको बताउँदै प्रधानमन्त्री बालेन्द्र शाहले नैतिक जिम्मेवारी लिनुपर्ने माग गर्नुभएको थियो। उहाँले मस्जिद, मदरसा, गुम्बा र मन्दिरहरूमा आगजनी तथा तोडफोडका घटना बढेको तर सरकार कमजोर बनेको दावी गर्नुभएको थियो। यस क्रममा नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले प्रधानमन्त्री बालेन्द्र शाह बालेन गुप्तवासमा भएको टिप्पणी गर्नुभएको छ। अहिले देशमा ग्यासको हाहाकार भएको छ। प्रधानमन्त्रीज्यू गुप्तवासमा हुनुहुन्छ, उहाँलाई यो ग्यासको हाहाकारबारे थाहा नहुन सक्छ, सांसद शर्माले प्रतिनिधि सभा बैठकमा भन्नुभएको छ। सरकारले ग्यासको विकल्पको रूपमा बिजुलीको प्रयोगलाई प्रोत्साहन गर्न सकिने पनि उहाँले बताउनु भएको छ। संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम हुन नसकेको, प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्तिमा स्पष्टीकरण आउन नसकेको भनेर उहाँले पनि सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। नेकपा एमालेका सांसद चन्द्रेश्वर मण्डलले प्रधानमन्त्री बालेन्द्र शाहको पोसाकलाई लिएर प्रतिनिधि सभामा प्रश्न उठाउनु भएको छ। सांसद मण्डलले प्रधानमन्त्रीको पहिरनले संसदको गरिमा घटाएको भन्दै उहाँ राष्ट्रिय पोसाकमा नआएकामा आपत्ति जनाउनु भएको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद अमृता विकले कसले कस्तो लुगा लगायो भनेर संसदमा विषय उठाउन आवश्यक नरहेको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। प्रतिपक्षको काम सरकारलाई गाली गर्ने मात्रै नभएर सरकारलाई सही दिशा दिने रहेको पनि बताउँदै उहाँले प्रतिपक्षले प्रश्नसँगै विकल्प पनि दिनुपर्ने बताउनु भएको छ। तर आज हाम्रो प्रतिपक्षको बहस हेर्दा देशको विकास, शिक्षा र अर्थतन्त्र भन्दा पनि कसले कस्तो लुगा लगायो, कुन रङको चस्मा लगायो, कसले जिब्रो चिप्ल्यायो भन्ने कुराको संसदमा बढी ठाउँ पाएको देखिन्छ उहाँले भन्नुभएको छ। यस्तो प्रवृत्ति त्यागेर सदनमा प्रतिपक्ष र सत्तापक्ष दुवैले सदनलाई नीति अनुसन्धान गर्ने थलो बनाउनु पर्ने बताउनु भएको छ।
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चालु आर्थिक वर्षका लागि स्थानीय तहको सभामा बजेट पेश गर्न नसकेका मध्य प्रदेशका केही नगरपालिकामा पुनः स्थलगत सहजीकरण गर्ने भएको छ। सहजीकरणका लागि मन्त्रालयका सहसचिवको नेतृत्वमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र तथा नेपाल नगरपालिका संघका अध्यक्ष लगायतका प्रतिनिधिको संयुक्त टोली सम्बन्धित नगरपालिकामा स्थलगत रूपमा जाने कार्यक्रम तय भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विभिन्न पहल, प्रयास तथा समन्वय मार्फत बजेट पेश गर्ने वातावरण बनाउन खोजिए पनि हालसम्म नगरसभामा बजेट पेश हुन नसकेका स्थानीय तहमा उक्त टोली जान लागेको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारी कागजातलाई डिजिटाइज र डिजिटलाइजेसन गरी सुरक्षित गरिनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिको बैठकमा गत वर्ष भदौ 23 र 24 गते जलेका श्रेष्ठताका कारण 179 कार्यालयको महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षा गर्न नसकेको विषयको छलफलका क्रममा उहाँले पहिले सरकारी कागजातलाई डिजिटाइज र डिजिटलाइजेसन गरी सुरक्षित बनाएर राख्नुपर्नेमा जोड दिनुभएको छ। सरकारी लगानी भएका अभिलेख सुरक्षित रहेको 2072को भूकम्पका बेलाको अनुभव सुनाउँदै उहाँले त्यसतर्फ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारले विराटनगर जुट मिल पुनः सञ्चालनका लागि अध्ययन गर्न एक कार्यदल गठन गरेको छ। उद्योगको विद्यमान आर्थिक, प्राविधिक तथा कानूनी अवस्था अध्ययन गरी पुनः सञ्चालनका लागि उपयुक्त विकल्प सिफारिस गर्न विज्ञ सहितको कार्यदल गठन गर्ने निर्णय गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले विराटनगर जुट मिलले वर्तमान अवस्था, यस अघि भएका निर्णय तथा विभिन्न निकायबाट तयार गरिएका अध्ययन प्रतिवेदनको समीक्षा गर्दै मिल पुनः सञ्चालनका लागि आवश्यक रणनीति तय गर्ने उद्देश्यले कार्यदल गठन गर्ने निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव वीरेन्द्र कुमार यादवले भएको बताउनु भएको छ। बैठकमा सचिव यादवका साथै अर्थ सचिव र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव सहित सम्बन्धित मन्त्रालयका अधिकारी तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। बाँदर र बँदेलबाट कृषि बालीमा क्षति बढ्दै गएपछि यसको दीर्घकालीन समाधानका लागि एकीकृत राष्ट्रिय कार्ययोजना बनाउन माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसका सांसद नरेन्द्र कुमार केरुङ प्रस्तावक रहेको प्रस्तावको समर्थकमा नेकपा एमालेका सचेतक निता घतानी, नेपाली कम्युनिस्ट पार्टीका सांसद पार्वती विक र श्रम संस्कृति पार्टीका सांसद आर्यन राई रहनु भएको छ। दर्ता गरिएको प्रस्तावमा बाँदर र बँदेलका कारण किसानको उत्पादन, आमदानी, खाद्य सुरक्षा र ग्रामीण जीविकोपार्जनमा असर परेको उल्लेख रहेको छ। यो समस्या अब मानव वन्यजन्तु द्वन्द्वमा मात्र सीमित नरहेको प्रस्तावमा जनाइएको छ। प्रस्तावक केरुङका अनुसार सरकारले बाँदर तथा जंगली बँदेल व्यवस्थापनका लागि समयसीमा र आवश्यक बजेटसहित संघ, प्रदेश र स्थानीय तहको जिम्मेवारी स्पष्ट हुने गरी राष्ट्रिय कार्ययोजना बनाउनु पर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद करिश्मा कठरियाले मधेस थरुहट आन्दोलनका क्रममा भएका घटनाबारे छानबिन गर्न बनेको लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको छ। उहाँले प्रतिनिधि सभाको बैठकमा भन्नुभएको छ, आउँदो 7 गते भदौभित्रै लाल आयोगको प्रतिवेदन सार्वजनिक गरी निर्दोष थारूहरूलाई अविलम्ब न्याय दिलाउन म सरकारसँग गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 2072 साल 7 भदौमा टिकापुरमा हिंसात्मक घटना भएको थियो। उक्त घटना थारू समुदाय र सिंगै देशका लागि अत्यन्तै दुःखद र कालो दिन रहेको उहाँले बताउनु भएको छ। थारू र पहाडी समुदायबीच भड्काउ पैदा गरेर नरसंहार मचाउने पर्दा पछाडिका दोषीहरू को थिए उहाँको प्रश्न छ। यो प्रश्न अहिले पनि अनुत्तरित रहेको भन्दै उहाँले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीका करार तथा ज्यालादारी कर्मचारीले दोस्रो दिन पनि आन्दोलन जारी राखेका छन्। सानोठिमी स्थित परिषद बाहिर धरना दिइरहेका छन्। सोमबारदेखि आन्दोलन सुरु गरेका कर्मचारीले करार, मासिक ज्यालादारी तथा दैनिक ज्यालादारी श्रमिकको रोजगारीको सुनिश्चितता हुनुपर्ने माग राखेका छन्। 2 महिने सेवा निरन्तरता खारेज गरी 1 वर्षलाई निरन्तरता दिनुपर्ने लगायतका 9 बुँदे माग राखेका छन्। यस क्रममा सिटिभिटी प्रशासनसँग वार्ता भए पनि माग सम्बोधन नभएकाले आन्दोलन जारी राखेको आन्दोलनरत परिचालन समितिका सहसंयोजक युकेश गौतमले बताउनु भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आगामी भदौ 3 भित्र संसदबाट विश्वासको मत लिने बताउनु भएको छ। काठमाडौँमा बसेको कांग्रेसको बागमती संसदीय दलको बैठकले मुख्यमन्त्री बानियाले आगामी भदौ 3 भित्र विश्वासको मत लिने निर्णय गरेको हो। गत साउन 6 गतेदेखि अल्पमतमा रहेका मुख्यमन्त्री बानियाले आगामी भदौ 4 भित्र संसदबाट विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक बाध्यता छ। सत्ता साझेदार दल नेकपा एमाले सरकारको समर्थन फिर्ता लिएसँगै अल्पमतमा रहेका उहाँलाई सरकार टिकाउन अन्य साना दलहरूको समर्थन आवश्यक पर्दछ।
बागमती प्रदेशमा केन्द्रको सत्ता समीकरणका कारण 2081 साउनबाट काङ्ग्रेस र एमालेको गठबन्धनले सत्ता सञ्चालन गरेको थियो। दुई दलबीच 20-20 महिना सत्ता सञ्चालन हुने भनेपछि काङ्ग्रेसभित्र विवादका कारण कार्यान्वयन नहुन सकेको थिएन। दुई दलको सहमति अनुसार चैत्र 8 गते काङ्ग्रेसले एमालेलाई सत्ता हस्तान्तरण गर्न पर्ने थियो। सत्ता समीकरणमा खटपट भएपछि एमाले सरकारबाट बाहिरिएको थियो। यस परिस्थितिका बीच मुख्यमन्त्री बानियाले भदौ 3 गतेभित्र विश्वासको मत लिने संसदीय दलले निर्णय गरेको हो। बैठकले विश्वासको मत लिनु एक दिन अघि नै हेटौडामा उपस्थित हुन सांसदहरूलाई व्हिप जारी गरेको काङ्ग्रेस संसदीय दलका सचिव मणि कृष्ण महर्जनले जानकारी दिनुभयो। हाल बागमती प्रदेशसभामा 104 सांसद रहेका छन्। प्रदेशसभामा काङ्ग्रेस 36, एमाले 25, तत्कालीन नेकपा माओवादी केन्द्र 20, राप्रपा 13, तत्कालीन नेकपा एकीकृत समाजवादी 6, नेपाल मजदुर किसान पार्टी 3 र हामी नेपाल पार्टी 2 सिटसहित प्रतिनिधित्व रहेको छ। एमालेका 2, तत्कालीन माओवादी केन्द्रका 1, काङ्ग्रेसका 1, एकीकृत समाजवादीका 1 सांसदले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार हुन राजीनामा दिइसकेका छन्। विशेष अदालतले सम्पत्ति शुद्धिकरण मुद्दामा व्यवसायी शेखर गोल्छासँग 1 करोड धरौटी माग गरेको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र न्यायाधीशहरू हेमन्त रावल र विदुर कोइरालाको संयुक्त इजलासले व्यवसायी गोल्छासँग 1 करोड धरौटीमा छोड्न आदेश दिएको हो। अदालतले थुनछेक बहसमा उहाँसँग धरौटी माग गरेको हो। धितोपत्र सम्बन्धी कसुर गरेको उहाँमाथि आरोप रहेको छ। जनै पूर्णिमाका दिन पवित्र तीर्थस्थल गोसाईकुण्डमा हरेक वर्ष लाग्ने धार्मिक मेलालाई सहज र सफल बनाउने व्यवस्थापकीय तयारी सुरु भएको छ। यस वर्ष मेलाको व्यवस्थापनका लागि 11वटा उपसमिति गठन गरेर काम थालिएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जको अगुवाईमा सरसफाई तथा वातावरण संरक्षण, स्वयंसेवक परिचालन, स्वास्थ्य सेवा प्रचार प्रसार, यातायात व्यवस्थापन, आर्थिक समन्वय तथा आन्तरिक व्यवस्थापन, सुरक्षा दर रेट निर्धारण समिति लगायत 11वटा उपसमितिहरू गठन गरिएको छ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार आगामी भदौ 12 गते जनै पूर्णिमाका अवसरमा लाग्ने प्रसिद्ध धार्मिक तीर्थ गोसाईकुण्ड मेला भर्न आउने श्रद्धालु भक्तजनको यात्रा सहज, सफल र सुरक्षित बनाउने उद्देश्यले गठन भएका उपसमितिहरूले काम सुरु गरेका छन्। यसैगरी स्थानीय तह र समुदाय, सुरक्षा निकाय, स्वास्थ्य संस्थाबीच समन्वयसहित सहकार्य रहेको जनाइएको छ। धार्मिक पैदल मार्गको मर्मत सम्भार तथा सरसफाई, होटल तथा लजको सुदृढीकरण, खाना नास्ता र खानेपानीको व्यवस्थापन, स्वास्थ्य शिविर सञ्चालन सम्बन्धी उद्धार तथा राहत व्यवस्थापनसँग सम्बन्धित काम अघि बढेको गोसाईकुण्ड गाउँपालिका 6 का वडाध्यक्ष दावा सिदार तामाङले बताउनुभयो। लेक लाग्ने समस्यालाई मध्यनजर गर्दै अक्सिजन सहितको चिकित्सक टोली गोसाईकुण्डमा तैनात गरिने पनि बताइएको छ। हिमालय उद्धार संघका कार्यकारी निर्देशक गोविन्द बत्यालका अनुसार स्थानीय जिल्ला स्वास्थ्य कार्यालय, लाङटाङ राष्ट्रिय निकुञ्ज, जिल्ला प्रशासन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, गोसाईकुण्ड क्षेत्र विकास समिति, सञ्चारकर्मी तथा नागरिक समाजसँगको समन्वयमा स्वास्थ्य उपचार तथा उद्धार सुरक्षा परिचालन प्रचार प्रसार समितिका कामहरू गरिनेछ। अब विदेशको खबर। सिरियाको अदालतले अपदस्थ पूर्व राष्ट्रपति बशर अल असदलाई युद्ध अपराध र मानवता विरुद्धको अपराध रहेको ठहर गर्दै मृत्युदण्डको फैसला सुनाएको छ। डिसेम्बर 2024मा आफ्नो शासन ढलेपछि असाद परिवारसहित दमास्कसबाट भागेर मस्को पुगेका थिए। यससँगै उहाँको परिवारको 5 दशक लामो सत्तामाथिको पकड अन्त्य भएको थियो। यसै मुद्दामा अदालतले असादका नातेदार तथा दक्षिणी सिरियाको दारा प्रान्तमा राजनीतिक सुरक्षाका पूर्ण प्रमुख आतेव नजीबलाई पनि मृत्युदण्ड सुनाएको छ। न्यायाधीशले फैसला सुनाउँदा उनी अदालतभित्र एउटा पिंजडामा राखिएका थिए। दारालाई असद शासन विरुद्धको विद्रोह सुरु भएको स्थानका रूपमा लिइन्छ। सन् 2011को मार्चमा सरकार विरोधी भित्ते लेख लेखेको आरोपमा केही किशोरलाई पक्राउ गरी यातना दिएको घटनाले दारा सहरमा विरोध प्रदर्शन सुरु भएको थियो। सुरक्षा बलले ती प्रदर्शनमाथि हिंसात्मक दमन गरेको थियो। त्यसको प्रतिक्रियाले देशभर फैलिएको प्रदर्शनलाई थप चर्काउन मद्दत गरियो र अन्तत यो गृहयुद्धमा परिणत भयो। उक्त गृहयुद्धमा लाखौं मानिस मारिएका थिए। 5 दशकभन्दा बढी समय सिरियामा शासन गरेको असाद शासनसँग सम्बन्धित अधिकारीहरूमाथि सिरियाको अन्तरिम सरकारले यसै वर्षको सुरुदेखि नै मुद्दा चलाउन थालेको हो। नजीब मुद्दा चलाइएका उच्च तहका अधिकारीमध्ये एक हुन्। उनलाई 5 वर्षभन्दा कम उमेरका बालबालिकाको जानाजानी हत्या र मृत्यु हुने गरी यातना दिएको लगायतका अपराधमा दोषी ठहर गरिएको छ। र अमेरिकी विदेश मन्त्रालयले 1,75,000 भन्दा बढी भिजा रद्द गरेको जनाएको छ। आप्रवासन नियन्त्रणलाई कडा पार्ने प्रशासनको व्यापक अभियान स्वरूप राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भएदेखि नै विदेशी नागरिकहरूका लागि जारी गरिएका उक्त भिजाहरू रद्द गरिएको हो। विज्ञप्ति जारी गर्दै मन्त्रालयले अमेरिकी भिजा शर्तहरू उल्लङ्घन गर्ने, अपराध गर्ने, अमेरिकी नागरिकहरू विरुद्ध हिंसाको आह्वान गर्ने, अमेरिकाहरूलाई धोका दिने, आप्रवासन प्रणालीको दुरुपयोग गर्ने वा राष्ट्रिय सुरक्षामा खतरा उत्पन्न गर्ने विदेशी नागरिकलाई लक्षित गरी भिजा रद्द गरेको बताएको छ। कानून प्रवर्तन अधिकारीहरूसँगको अन्तर्क्रियामा अमेरिकी विदेश मन्त्रालयले यस जनवरीमा 1 लाखभन्दा बढी भिजा रद्द गरेको घोषणा गरेको थियो। यो गत वर्ष ट्रम्पको व्हाइट हाउस पुनरागमनपछि ट्रम्प प्रशासनले सुरु गरेको आप्रवासन नियन्त्रण नीतिको कार्यान्वयन भएको जनाइएको छ। हवस् दर्शकवृन्द, यी हुन् आज साउन 26 गते मंगलबारका बेलुकी खबरका मुख्य मुख्य समाचारहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। हवस् त दर्शकवृन्द, भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।